यो महिना हामीले सडकमा चाहिँ आगो बालेर गणतन्त्र बालेर राजतन्त्र ल्याउने बेला हो। शहीदले त्यत्रो आफ्नो जिउ ज्यानको आहुति दिएर यो देशमा प्रजातन्त्र ल्याउनलाई आफ्नो जिउ ज्यानै दिनुभयो, उहाँलाई एउटा स्मरण गर्न पनि नसक्ने यो दलाल सरकार, यसलाई त म मान्छे नै गन्दिनँ। दलालले एउटा चाहिँ राम्रो कुरालाई चाहिँ नराम्रो भनेर व्याख्या गर्न सक्छ, त्यसलाई चाहिँ के भन्ने, त्यो मान्छे हो त? पिएचडी गर्नुभएको बाबुराम भट्टराईको यही हो। राजा महेन्द्रका चाहिँ राष्ट्रवाद नसम्झिने यस्ता यस्ता यो देशका नेता नेपाली जनताले भोट दिएर यो देश विदेशीलाई लुटाउनका लागि के नेपाली जनताले भोट दिया हो र? बाबुराम भट्टराई त सरासर दलाल हो नि त। प्रजातन्त्रको नाउँमा देश लुटेर देशका सारा सम्पत्ति बेचेर सम्पत्ति चाहिँ असुलेर राज्यको ढुकुटी सिद्ध्याएर विदेश ब्याङ्कमा राखेर लाउरे बन्ने काम मात्रै गरे हो। यी तोरी लाउरे हो।
राष्ट्रवादी नागरिक समाजको उपसंयोजक लक्ष्मी मल्लजी यतिखेर शहीद गेटमा आज माघ 16 गते शहीदहरूको सम्झनामा माल्यार्पण गर्न आउनु भएको छ र शहीद दिवसमा केन्द्रित रहेर कुराकानी गर्नेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जसरी शहीद दिवस यहाँ शहीद गेटमा राष्ट्रवादीहरू जमघट भएर चाहिँ जुन मनाइरहनु भएको छ, यहाँ सरकारको उपस्थिति छैन, यो सरकारको उपस्थिति नहुनुलाई यहाँले कसरी हेर्नु भएको छ?
यो सरकार त निश्चय पनि यो सरकार त प्रजातन्त्रको उपहास गर्ने, जुन शहीदले त्यत्रो आफ्नो जिउ ज्यानको आहुति दिएर यो देशमा प्रजातन्त्र ल्याउनलाई आफ्नो जिउ ज्यानै दिनुभयो, उहाँलाई एउटा स्मरण गर्न पनि नसक्ने यो दलाल सरकार, यसलाई त म मान्छे नै गन्दिनँ। यिनीहरू त प्रधानमन्त्री देश लुट्ने देश बेच्ने बाहेक प्रजातन्त्र ल्याउने शहीदको स्मरण पनि गर्न नसक्ने कुनै सरकार हुन्छ? एउटा चाहिँ आफ्नो पितालाई सम्झिन नसक्ने कुनै चाहिँ एउटा चाहिँ छोरा हुन्छ भने जस्तै।
तर यहाँ शहीदहरूसँगै चाहिँ राजा त्रिभुवनको शालिग भयो भन्ने त्यो विषय यतिखेर उठिरहेको छ नि। जस्तो बाबुराम भट्टराईले पनि त्रिभुवनको शालिग चाहिँ अन्त्य सार्नु पर्यो भन्ने कुरा आफ्नो ट्विटरमा सामाजिक सञ्जालमा लेखेको विषय पनि यतिखेर जुन विवादित बनेको छ, त्यसको विभिन्न पक्षबाट चाहिँ विश्लेषण, व्याख्या विश्लेषण भइरहेको छ। बाबुराम भट्टराईको अभिव्यक्ति हेर्ने र पछिल्लो सरकारको आजको दिनको गतिविधि हेर्ने पनि यहाँ उपस्थित छैन, यो यसलाई कसरी हेर्नुहुन्छ बाबुराम भट्टराईको अभिव्यक्तिलाई?
यो चाहिँ अब चारजना शहीद सँगसँगै त्रिभुवन सरकारले पनि प्रजातन्त्र ल्याउनलाई निकै योगदान गरिबक्सेको र उहाँलाई पनि त्यति बेलाको चाहिँ भनौँ न ऐतिहासिक व्यक्ति र प्रजातन्त्रको एउटा चाहिँ अगुवाई गर्ने व्यक्तिका रूपमा राणाहरूले पनि त त्यसरी हेरेका थिए र उहाँको शालिग पनि यो शहीदसँगै राख्नु त कुनै यो ऊ त होइन नि त, गलत काम त होइन नि। अनि त्रिभुवन सरकारको शालिग यहाँ राखेर बाबुराम भट्टराईको टाउको किन दुख्ने? ऊ त दलाल हो नि त। दलालले बेला बेला यस्ता अभिव्यक्ति दिइराख्छन् के सन्दीपजी। जुन दलालले एउटा चाहिँ राम्रो कुरालाई चाहिँ नराम्रो भनेर व्याख्या गर्न सक्छ, त्यसलाई चाहिँ के भन्ने, त्यो मान्छे हो त? पिएचडी गर्नुभएको बाबुराम भट्टराईको यही हो कुरा, उहाँको चाहिँ पिएचडी यही हो। उहाँले चाहिँ यो शहीद पनि नसम्झिने, त्रिभुवनका योगदान पनि नसम्झिने, र अब मैले एउटा कुराहरूको जोडेँ, राजा महेन्द्रका चाहिँ राष्ट्रवाद नसम्झिने यस्ता यस्ता यो देशका नेता नेपाली जनताले भोट दिएर यो देश विदेशीलाई लुटाउनका लागि के नेपाली जनताले भोट दिया हो र? प्रजातन्त्र ल्याउने शहीदलाई सम्झना गर्न नसक्ने यस्तालाई नेता भनिन्छ? बाबुराम भट्टराई त सरासर दलाल हो नि त। उसले त दलाल अभिव्यक्ति जहिले पनि दिन्छ, उहाँले जहिले पनि पत्रिकामा लेख्नुहुन्छ, ट्विटरमा लेख्नुहुन्छ। जब जब राष्ट्रवादका अलिकति जमर्को धेरै भयो, धेरै आह्वान के अरे अभिव्यक्ति बाहिर निस्क्यो, तब तब बाबुरामको टाउको दुख्छ क्या। त्यसैले सबैजनाले बाबुराम त दलालै हो भन्छन्। हो, दलालको अभिव्यक्ति यस्तै आउँछ, उनलाई म दलाल भन्छु। के अरे त्रिभुवन सरकारको शालिगले के टाउको दुख्यो त ती नै अहिलेका गणतान्त्रिक नेताहरूलाई जसले प्रजातन्त्र ल्याइदिए त्यो इतिहास त सम्झिनु पर्यो नि। भोलि पर्सि उहाँहरूले बाबुराम भट्टराईले, प्रचण्डले, शेरबहादुर देउपाले, यी अहिलेका माकुनेले, केपीले राम्रा काम गर्यो भने भोलि पर्सि उहाँहरूको पनि त शालिग पूजा गर्न लायक होला त। देशको लागि एउटा काम गर्नु पर्यो नि, त्यस्तो योगदान दिनु पर्यो नि। व्यक्ति बन्नलाई, पार्टी बन्नलाई, विदेश खुसी पार्नलाई जे पनि गर्ने, तर देशको चाहिँ यस्तो ऐतिहासिक विषयलाई स्मरण गर्न पनि नसक्ने दलालहरू।
अब शहीदहरूले जसरी प्रजातन्त्र प्राप्तिको लागि जुन किसिमको सपना बुनेका थिए त्यो अनुसारको अहिले गतिविधि भएको छ त? किन पुर्याउन सकेन?
मैले अघि नै
अहिलेका राजनीतिक दलहरू जुन किसिमले प्रजातन्त्र भनेर जुन किसिमले शहीदहरूको विषयलाई लिएर पनि त्यही विषय भजाएर चाहिँ राजनीतिक दलहरू निर्वाचनमा होमिने गर्छन् होइन, तर ती शहीदहरूको सपना चाहिँ किन पुरा हुन सकेन अहिलेसम्म?
अहिलेसम्म लुटिरहेछ नि। मैले अघि नै भने प्रजातन्त्र त शहीदहरूले ल्याइदिएको, त्रिभुवन राजाले ल्याइबक्सेको। अनि चाहिँ त्यो 7 साल जबकि 10 वर्ष पछाडि चाहिँ परिवर्तनै भयो नि त। शहीदहरूले आफ्नो प्राणको आहुति दिनुभयो। राणाहरूको त्यस्तो चाहिँ एउटा भनौँ जघन्य अपराध भन्छु म यसलाई, यस्तो यातना दिएर मारेका थिए शहीदहरूलाई होइन। त्यसरी झुन्डेर चाहिँ आफू मर्न तयार भएर प्रजातन्त्र ल्याएका जनताको एउटा चाहिँ अधिकार चाहिँ सुनिश्चित गर्न त्यत्रो आफ्नो आहुति दिने शहीदलाई नसम्झिने र अहिले त्यो प्रजातन्त्रको चाहिँ के अरे खोल ओढेर उहाँहरूले चाहिँ देश लुटिराख्नु भएको छ नि। अहिले चाहिँ त्यो चप्पल छापहरू अहिले अरबपति भइराख्नु भएको छ नि, यो बिर्सिनु भयो। हिजोको चाहिँ त्यो शहीदको आहुति उहाँहरूले के गरेको छ? प्रजातन्त्रै बिर्सेको हो नि त्यो भनेको त, देश लुट्ने मात्र। तपाईँलाई भन्ने प्रजातन्त्रको उपहास गरेको र प्रजातन्त्रको नाउँमा देश लुटेर देशका सारा सम्पत्ति बेचेर सम्पत्ति चाहिँ के अरे असुलेर राज्यको ढुकुटी सिद्ध्याएर विदेश ब्याङ्कमा राखेर लाउरे बन्ने काम मात्रै गरे। यी तोरी लाउरे हुन्, यिनीहरूले प्रजातन्त्र बुझेका छैनन्, जनताले राम्रोसँग प्रजातन्त्र बुझेको छ। त्यसैले यो जति आएका जनताहरू छ यो प्रजातन्त्रलाई चाहिँ स्थापित गर्नुपर्छ, शहीदहरूलाई सम्झाउनुपर्छ, राम्रा काम गर्ने मान्छेहरूलाई जहिले पनि सम्झाउनुपर्छ र आगामी पुस्ताहरूले पनि यस्ता राम्रा काम गर्दै जाउन् भन्ने एउटा प्रेरणादायक कुरा पनि हो आजको दिन यो शहीदको सम्झना साथसाथै।
अब अलिकति राष्ट्रवादी आन्दोलनको कुराकानी गर्दाखेरि अब यी दलहरूले गर्न सकेनन्, हामी गर्छौँ, अब यो व्यवस्था फेर्नुपर्छ भनेर लागिरहनु भएको छ।
हो,
तर पछिल्लो समय हेर्ने भने एउटै विचारधारा छ तपाईँहरूको, समान एजेन्डा भएका सङ्घ संस्था अभियान राजनीतिक दलहरू चाहिँ एक ठाउँमा आउन नसक्ने अवस्था छ क्या। त्यो केले चाहिँ रोक्दो रहेछ यो एक ठाउँमा आउनको लागि चाहिँ तपाईँहरूलाई?
यो कुरा त सबैको साझा प्रश्न हो र सबैको साझा उत्तर आउन सक्छ सबै अभियन्ताको। जुन हामी एउटै एजेन्डा छ, कार्यगत एकता हाम्रो एकै ठाउँमा छ, अनि सडकमा ननस्टप आन्दोलन गरेर यो गणतन्त्रलाई कोल्याप्स पारेर राजतन्त्र पुनर्स्थापना र प्रजातन्त्रको स्थापना गर्नका लागि राजतन्त्र सहितको सनातनी धर्म संस्कृति अखण्ड नेपाल फेरि ल्याउनका लागि हाम्रो कार्यगत एकता एकै ठाउँमा छ। विभिन्न मान्छेहरूले भन्छन् अभियान छुट्टै छ तर एक हुनुपर्ने। मलाई लाग्छ अभियान त छुट्टै छुट्टै गर्नुहोस्, सङ्गठन बढाउनुहोस्, तर चाहिँ कार्यगत एकता जब हामी सडकमा आउँछौँ नि, मैले अहिले अन्तर्वार्ता दिँदा म राजतन्त्रको सरी देशभक्तिको वकालत गरिरहेको छु भनेपछि कुनै साथी लेख्दै हुनुहुन्छ, कुनै बहस गर्दै हुनुहुन्छ, कुनै सडकमा भाषण गर्ला, हामीले गरिराखेका छौँ र्याली भाषण होइन, 13 वर्षदेखि निरन्तर भन्नु अभियान ठिक छ, एकदम कार्यगत एकता एक छ, हाम्रो मत भिन्न छैन है।
छुट्टा छुट्टै अभियान भयो भने सशक्त त हुँदै गइरहेको छ विगतका तुलनामा।
यो चाहिँ म आज तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि राजावादी राष्ट्रवादी देशभक्तहरूको म मोहन वैद्यजी लगायतका अहिले चाहिँ नियामक विभागका अध्यक्ष हुनुहुन्छ रोहितजी, उहाँ लगायतका हाम्रो अभिव्यक्ति एउटै हुने है। राष्ट्रभक्तहरूको चाहिँ अभिव्यक्ति एउटै हो, कार्यकर्ता एउटै हो। तर यो गणतन्त्रलाई कोरोनाको नाटक गरे भएर यो महिना हामीले सडकमा चाहिँ आगो बालेर गणतन्त्र बालेर राजतन्त्र ल्याउने बेला हो। माघ महिना हाम्रो तयारी थियो, तर चाहिँ कोरोनाको नाटक विश्वमा छ, अब हामीले पनि सहनु पर्यो, के गर्ने?
यो महिना माघ महिना
यो त यिनीहरूलाई मागी खाने भाँडो भएको छ, एकदम अलिक पछाडि धकेल्यो, नत्र हामी अहिले सडकमा हुन्थ्यौँ क्या।
कोरोनाले धकेल्यो तपाईँहरूको आन्दोलन।
यो परिवर्तनको अहिलेको चाहिँ बेला हो। अनि माघ फागुन चैतभित्र चाहिँ आन्दोलन यो सिजनै थियो र यो सिजनमा हामीले चाहिँ हामी नेपाली जनताको एजेन्डा स्थापित भनेको राजतन्त्र पुनर्बहाली गरेरै छाड्ने हाम्रो उद्घोष थियो।
यो माघ फागुन चैत भनेको चाहिँ आन्दोलनको सिजन।
तर यो कोरोना बार बारको नाटकले कति दिन हुन्छ हेरौँ, अब स्वास्थ्यलाई पनि ख्याल दिनुपर्छ।
के छ तयारी, के छ अहिले पछिल्लो समय तपाईँहरूको?
अब राष्ट्रवादी शक्तिहरूको, हामी राष्ट्रवादी नागरिक समाजको त देशव्यापी सङ्गठन छ र देशव्यापी सङ्गठन अहिले यस्तो जुर्मुराएको छ, हामीलाई काठमाडौँ बोलाउनुहोस् भनेर हाम्रो भनौँ न सदस्यहरूले शुभचिन्तकहरूले अति नै हामीलाई बार बार रात दिन फोन गरेर आइरहन्छ, भेट भनौँ न छिटो बोलाउनुहोस्, यो जनताले धेरै दुःख पायो, देशको राष्ट्रिय अस्मिता मेटिन लायो भनेर भनिराख्नु भएको छ। र स्वदेश विदेशमा रहने आम नेपाली जनताहरूले पनि यही कुरा दोहोऱ्याउनु भएको छ। म उहाँहरूलाई तपाईँको मिडिया मार्फत केही दिनका लागि धैर्यता गरिदिनुहोस् है। यो सरकारले विभिन्न नाटक विश्वले गरेको, माफियाहरूले गरेको छ, स्वास्थ्यलाई पनि ख्याल दिनुहोस् र देशलाई पनि ध्यानमा राखेर बस्नुहोस्।
अब तपाईँहरू पनि आन्दोलन गर्ने भनिरहनु भएको छ होइन? अब राजाको पछिल्लो समय हेर्ने भने पृथ्वी जयन्तीमा उहाँ आफै सरिक हुनुभयो माल्यार्पण गर्नको लागि।
हो, एकदम सवारी भयो
हिमानी शाह यतिखेर अमेरिकामा हुनुहुन्छ। यो सक्रियता त एकदम ह्वात्तै बढेको देखिन्छ नि।
हो नि त, यो देशको आवश्यकता हो के सन्दीपजी, यो हो, यो त रहरले पनि राजाले गरिबक्सेको होइन, यो त एउटा करले के करले देशै नरहने बेला के गर्ने भन्नुहोस् त?
तर
नारायणहिटी त बेचेर खान लाग्यो भने दलालले यो देशको इतिहास बेचेर खान लाग्यो, अनि चाहिँ चुप लाग्ने त तपाईँ हामी चुप लाग्ने? हाम्रो पृथ्वीनारायण शाहका शालिगमा थुक्नेहरू थुक्ने हामी चुप लाग्ने? इतिहासलाई थुकेर त्यही देश लुट्न पाइन्छ भने यो कहाँको प्रजातन्त्र लोकतन्त्र गणतन्त्र हो? होइन, यस्तो पनि हुन्छ। तपाईँले सक्रियता भन्नुभयो, राजाले यति मात्र होइन, महाराजी राष्ट्रका पृथ्वीनारायण शाहको त्यो एकता दिवसमा एकता जनाउन आइबक्सेको क्या, जनतालाई हामी एकै ठाउँ छौँ है, जनता र राजा, यो देश फेरि हामीले जोगाउनुपर्छ भनेर आइबक्सेको।
यति मात्र होइन, थप स्टेप चाल्दै हुनुहुन्छ राजाले। अब थप स्टेप चाल्दै हुनुहुन्छ,
के भन्नुभयो? राजाले थप स्टेप नचाले त देशै रहँदैन नि त।
कस्तो किसिमको स्टेप हुन्छ अब त्यो?
अब राजाले चाहिँ आन्दोलन गर्ने, जिन्दाबाद मुर्दाबाद गर्ने कुरो होइन, राजा त प्रचण्ड चोरको पनि हो।
राजा बाबुरामको पनि हो। मान्ने नमान्ने सबै नेपाली हामी जति छौँ सबैको चाहिँ राजा साझा अभिभावक अभिभावक, यो राज संस्था सबैको संस्था हो, राजतन्त्र सबैको तन्त्र हो भने जस्तै राजाले थप स्टेप राष्ट्रवादी शक्तिहरू जुन मुभमेन्टमा लागिराखेका छौँ यो शक्तिलाई चाहिँ बल दिनुपर्छ। अथवा चाहिँ अन्तर्राष्ट्रिय माहौल जसरी अहिले ग्रिन सिग्नल दिएर नेपालमा राजतन्त्र हुनुपर्छ भने चाइना एमसिसीबाट ध्वस्त हुन्छ, हामी पनि ध्वस्त हुन्छौँ, भारत पनि भोलिका दिनमा ध्वस्त हुन्छ भन्ने छ नि।
त्यो मिलाउनको लागि हिमानी शाहको अमेरिका भ्रमण हो।
त्यो मलाई लाग्छ सन्दीपजी, म त्यो किटानी गर्न चाहदिनँ। व्यक्तिगत आफ्नो भ्रमण हुन्छ। हेर्नुहोस्, उहाँ चाहिँ आफ्नो अब नवयुवराज हृदयेन्द्र सरकारको पढाइको लागि चाहिँ अध्ययन अनुसन्धान गर्न बुझ्न गइबक्सेको, त्यो त भइहाल्छ नि।
राजनीतिक भेटघाट पनि हुने भनिएको छ।
अब नेपालकै तोरी लाउरे जाँदा त त्यहाँ भेटघाट हुन्छ भने युवराजकी सरकार जाँदा नहुने कुरो छैन कि, यसमा दुई मत छैन होइन। उहाँ त एउटा चाहिँ युनिक शक्ति हो नि त, नेपालको संसारले मानेको शक्ति हो नि त, त्यसमा चाहिँ अन्यथा मान्नु पर्दैन। र हिमानी सरकारको अमेरिका भ्रमण, महाराधिराज सरकारको पृथ्वी जयन्तीको सवारी र नेपाली जनताको जुन चाहना, हामीले गरेको मुभमेन्ट 13 वर्षदेखि विभिन्न शक्तिहरूले गरेका चाहिँ आफ्ना आफ्ना अभियान छन् नि। अहिले हामी सबैको एउटै उद्देश्य भनेको यो देश बचाउनु पर्छ, राजाको होस् अथवा हाम्रो होस् होइन, अथवा मिडियाकर्मीको होस्, सञ्चारकर्मी, विभिन्न सुरक्षाकर्मी, सबैको अहिलेको एउटै मत छ भने देश बचाउनु पर्छ। देश विदेशी क्रीडास्थल भयो होइन, राजाले महाराधिराज सरकारले भनिबक्सेको छ अस्मितै मेटिन लाग्यो देशको, के गर्ने अब ननिस्किने त भनेपछि यो स्टेप चाहिँ सराहनीय छ। यस्ता स्टेप राजाको अब चाहिँ द्रुत गतिमा अगाडि बढ्नुपर्छ, यो नेपाली जनताको आह्वान पनि हो क्या। अब हामी सबै मिलेर यो देशमा यो देश बचाउनको लागि छिटोभन्दा छिटो हामी सबै मिल्नै पर्छ। यसमा सबै जनता त सहमत छ, महाराधिराज सरकार र जनता चाहिँ एक ठाउँमा छन् भन्ने सन्देश पनि दिन चाहन्छु।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको लोकप्रिय मिडिया मार्फत यो देशको अस्मिता मेटिने अहिलेको अस्थायी गणतन्त्रलाई यो गणतन्त्रको नाममा रटान गरेर जनतालाई धोका दिएको, जनता सुतेको बेला लादिएको यो बलजबस लादिएको यो विदेशी एजेन्डालाई नेपाली जनता केही पार्टीमा लाग्ने भाइ बहिनीहरू, आदरणीय बुवा आमाहरूले चाहिँ प्यारो मान्नु भएको छ भने कृपया यो प्यारो शब्द जुन गणतन्त्र छ, यो आयातित एजेन्डा हेर्नुहोस्, यो धर्मनिरपेक्ष पनि आयातित हो, यो सङ्घीयता पनि आयातित हो। धेरै नयाँ राजा पालेर हामीलाई चाहिँ यो देशको अर्थतन्त्र ध्वस्त बनाएर हामी गरिब हुनु छैन, विदेशी सेना झारेर नेपालीका टाउकोमा पिठ्ठीमा बुझ बजाएर यो देश विदेशको क्रीडास्थल बनाएर बम बारुद खसाल्ने एउटा रणभूमि बनाउनु छैन, गृहयुद्धको मैदानबाट जोगाउनु छ। त्यसैले गणतन्त्र नजग्नुहोस्, पार्टीमा लाग्ने भोट दिने शुभचिन्तकहरूलाई राजतन्त्र चाहिन्छ भनेर जसरी भन्नुभएको छ, फेरि बुलन्द आवाज हामीसँग मिलाउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद।